फाइनली हामी चाहिँ अब रोडमा निक्लिसकेको छ हो। मेरो दोस्त अगाडि गइरहेछ होइन, उसको ब्याग पनि अलरेडी उसले बोकेरै हिँडिबस्छ होइन सधैँभरि। तर साथीहरू हेर न अब होइन, यसो हामी अब बाहिर आएर काम गर्छ, थाक्छ होइन। अब यस्तो हुन्छ नि त, अब बाहिरको जग्गामा काम गरेपछि होइन। तर ऊ चाहिँ अलरेडी टिपटप भएर आउँछ कि ऊ अब सोम चाहिँ यता फाइनली यता केटाहरूले पनि पुरा नजर मिलाएर हेरिरहेको छ, ऊ नजर देख्नु सक्छ के थाहै हुँदैन त। अहिले चाहिँ चलेछ। एकपल्ट पैसा देखाइदिएको हुन्थ्यो हाम्रो साथीहरूलाई, नदेखाउने।
अहिले देखा
अब सोमले पनि पैसा किने, पैसा कमाएर यस्तो गाडी किन्छु भन्छ, कहिले हो किन्ने र कहिले होटमा चढेर घुम्ने हो थाहा छैन। किन्यो भने चाहिँ मजाले किन है, यो गाडी किन्नु भन्दा बरु ट्र्याक्टर किनेको फाइदा छ हौ गाउँमा त होइन। कमसेकम बल्ला ढुङ्गाहरू त बोक्छ, यस्तो गाडी किनेर कि मान्छे मात्रै बोकेर कति चाहिँ आउँला पैसा छौ गर्दैछ। ठिकै हो, अब तिम्रो इच्छा अनुसार सेरोटो किन्यो भन्दा तिमी त अब त्यही हो, बिहामा पनि तिम्रो अटो रिजर्भ हुँदैन।
सेरोटो किन्नु पऱ्यो।
अब सेरो अटो बोकेर अब गाउँमा किनेर अब यसो चेन्नईतिर आयो भने चाहिँ अलिकति फाइदा छ। र अहिले चाहिँ डस्टबिन पनि साह्रै छ, उहाँ थियो डस्टबिन, यहाँ छ डस्टबिन। अहिले चाहिँ पहिला डस्टबिन चाहिँ फ्याँकिदिने हो, किनभने खाएको कुरो त अब इज्जतसँगले नै राखिदिनुपर्छ नि त हौ होइन। यस्तो नहोस् कि मान्छे यहाँको मान्छेले देखेर ओइ उहाँको जग्गा किन उयो राखेस् भन्छ, नहोस् क्या। सोम ओला रिजर्भ गर न हौ, हिँड्न त कस्तो थाकिसक्यो तिमी त अब मान्छे त
किन न हौ क्या 15 रुपियाँ पुग्ने 150 रुपियाँ दिनु क्या हो।
आम्मा 150 रुपियाँ दिनु के हो भनेपछि सोच न अब कतिको ठुलो मान्छे भइसक्यो मेरो दोस्त। आज तलब थापेर कति ठुलो मान्छे बनिसक्यो मेरो दोस्त। साँच्ची नै भनेको तिमी यसो सोचे पुरै भएको भए त यो चेन्नई पनि एकदमै डेभलप भएर जान्थ्यो क्या। यो कार त साँच्ची भनेको उसले किने जस्तो लाग्छ नि त कतिवटा त देख्दाखेरि त।
टाढो फोटो खिच्छु क्या हो भने
अब white T shirt white car हो, यस्तै नै हो जिन्दगी। र फाइनली साथीहरू तपाईँहरूलाई चाहिँ किन मेरो भिडियो आएको छैन भने चाहिँ अब फाइनली मेरो चाहिँ प्रब्लम के छ भने चाहिँ होइन, प्रब्लम चाहिँ के छ अहिले, म प्रब्लम चाहिँ के छ भने चाहिँ मेरो चाहिँ अब मोबाइल बिग्रेको छ पहिलाको हो।
यो ब्याग बोकेर, ब्याग बोक न हौ।
यो चाहिँ मेरो सेकेन्ड मोबाइल जो कि मेरो बुढीले दिएको मोबाइल युज गरिरहेको छु। माया नगर्नु होला, सकेसम्म सपोर्ट गर्नु होला होइन। यो मान्छेलाई लाइक र फलो गर्नु होला ताकि तपाईँहरूसँग आउने भिडियो पनि राम्रो राम्रो भिडियो आउँदैछ। बाई गाइस, बाई। आज म जाँदैछु उसँग, अब उसलाई ढिलो भयो भन्दैछ, भिडियो पनि नगरौँ होला। Bye bye.